पूर्वी पहाडको काख, तम्बोर नदीको मन्द सुसाइ र टाढा टल्कने कञ्चनजङ्घाको छाया, यही मनोरम परिवेशमा अवस्थित छ तेह्रथुमको ऐतिहासिक सक्रान्ति बजार। आठराई क्षेत्रको मुटु मानिने यो बजार केवल एउटा व्यापारिक थलो मात्र होइन, समग्र पूर्वी पहाडी जनजीवनको इतिहास, सङ्घर्ष र रूपान्तरणको साक्षी पनि हो। प्रत्येक महिनाको पहिलो दिन यानि कि सक्रान्तिका दिन भव्य हाट लाग्ने पुरानो परम्पराबाटै यसको नाम सक्रान्ति बजार रहन गएको हो। यातायात र सडक सञ्जाल नपुग्दाका बखत तेह्रथुम, पाँचथर र ताप्लेजुङका बासिन्दाका लागि नुन, तेल र कपडा किन्ने मुख्य थलो यही नै थियो। यस बजारले केवल व्यापार मात्र गरेन, शिक्षाको उज्यालो पनि फैलायो। यहाँ रहेको ऐतिहासिक त्रिमोहन माध्यमिक विद्यालयले जन्माएका प्रतिभाहरू आज देशका विभिन्न उच्च ओहदामा पुगेर योगदान दिइरहेका छन्। समय बदलियो, देशमा सङ्घीयता आयो। स्थानीय तहको पुनर्संरचनापछि सक्रान्ति बजार आठराई गाउँपालिकाको प्रशासनिक केन्द्र बन्यो। पुष्पलाल मध्यपहाडी लोकमार्ग जोडिएपछि यो बजारले नयाँ पुनर्जीवन पाएको छ। इलाका प्रशासन र मालपोत जस्ता सरकारी सेवा यहीँ उपलब्ध हुन थालेपछि स्थानीय बासिन्दाको दैनिकी सहज बनेको छ भने व्यापारिक गतिविधिले पनि नयाँ गति लिन थालेको छ। संस्कृति र पर्यटनका हिसाबले पनि सक्रान्ति बजार उत्तिकै समृद्ध छ। नयाँ वर्षको अवसरमा लाग्ने ऐतिहासिक मदन मेला यहाँको मौलिक लिम्बू संस्कृति, धाननाच र आत्मीय पूर्वी आतिथ्यताले जो कोहीको मन लोभ्याउँछ। 2073 सालको विनाशकारी आगलागीले बजारलाई ठूलो चोट पुर्यायो, तर यहाँका बासिन्दाको हिम्मत ढलेन। खरानीबाट उठेर सक्रान्ति बजार आज अझ सुरक्षित, व्यवस्थित र आधुनिक बनेर मुस्कुराइरहेको छ। इतिहासको ओझेल र सम्भावनाको उज्यालो बोकेको आठराईको यो सुन्दर नगरी सक्रान्ति बजार पूर्वी पहाडको एउटा महत्त्वपूर्ण पहिचान हो। यदि तपाईँ पनि मध्यपहाडी लोकमार्ग भई यात्रा गर्दै हुनुहुन्छ भने एकपटक यो ऐतिहासिक सहर पुग्न नभुल्नुहोला है।